तपाई सुन्दै हुनुहुन्छ
शिलापत्र पोडकास्ट।
शिलापत्र पोडकास्टमा यहाँहरूलाई स्वागत छ।
पैसा खोई सिरिजमा आज हामी डाक्टर कल्पना खनालको विचार प्रस्तुत गर्दैछौं। आम मान्छेले पैसालाई किनमेल गर्दा सामान साटासाट गर्ने विनिमयको वस्तुको रूपमा बुझ्ने गर्छन्। के पैसा यति मात्रै हो त? खासमा त्यति मात्रै होइन। संसारमा बजारहरू देखिनु पहिले नै पैसा अस्तित्वमा थियो। ऐतिहासिक कालमा पनि आफूले उत्पादन गरेका वस्तु छरछिमेकमा आवश्यकताका आधारमा उधारो दिने चलन थियो। त्यसरी उधारो दिँदा कति दिएको हो भनी लट्ठी वा ढुङ्गामा लेखेर सामानको हिसाब किताब राख्ने गरिन्थ्यो। त्यस बेला उधारो लिने दिने सिद्धान्त अन्तर्गत ती काम हुने गर्थे, किनभने त्यति बेला बजारको अवधारणा शुरू भएकै थिएन। त्यसै बेलादेखि तथ्याङ्क शास्त्रीले ट्याली चिन्हहरू प्रयोग गरेर हर हिसाब राख्न थालियो। यो कागज आउनुभन्दा पूर्वको आर्थिक कारोबारको कुरा हो। ऐतिहासिक तथ्यहरूले पनि बजारको अवधारणा आउनु पहिले नै उधारोको रूपमा पैसा अस्तित्वमा रहेको संकेत गर्छन्। एंगम 2006 ले पैसा र अर्थव्यवस्थाको मुद्रीकरण अघि निजी बजारहरू अवस्थित हुन नसक्ने तर्क गरेका छन्। यस्तै आर्थिक मानवशास्त्री पोल्यानीले बजारहरू सहज रूपमा आफै विकसित नभई राज्यको प्रत्यक्ष हस्तक्षेपद्वारा सृजना भएको उल्लेख गरेका छन्। आवश्यकताको सिद्धान्त बढ्दै जाँदा मानिसलाई एकै खाले सामानले नहुने भयो अनि बजारहरू विकास हुन थाले र आफूलाई बढ़ी भएको सामान बेचेर अन्य आवश्यक सामान किन्नका लागि पैसालाई टोकनका रूपमा प्रयोग गर्न थालिएको मानिन्छ। क्रेडिट थ्योरी अफ मनीका अनुसार निजी सम्पत्तिको अवधारणाको विकाससँगै एक व्यक्ति ऋणी डेबिटर वा सम्भावित ऋणदाता क्रेडिटर बन्छ। यस अर्थमा पैसा ऋणी र ऋणदाता बीचको सामाजिक सम्बन्ध पनि हो। यस किसिमको सम्बन्धभित्र शक्तिको आयाम पनि लुकेको हुन्छ। यस्तै पहिले पहिले राजा रजोटाहरूले आफ्ना रैतीहरूसँग कर उठाउँथे। अहिले चलन चल्तीमा रहेको कर सिद्धान्त त्यसैको विकसित रूप हो। स्टेट थ्योरी अफ मनीका अनुसार कर कसरी उठाउने भन्ने प्रश्नले नै पैसाको चलन चलेको हो भन्ने तर्क छ। यस अर्थमा पैसा कर लगाउने र कर तिर्ने बीचको शक्ति सम्बन्ध अर्थात शासक र जनता बीचको सम्बन्धसँग पनि जोडिन पुग्छ। अहिलेको समयमा संसारभर फियाट करेन्सी प्रणाली छ र यस प्रणाली अन्तर्गत सार्वभौम राष्ट्रहरूका केन्द्रीय ब्याङ्कहरूले पैसा छाप्ने काम गर्छन् अनि राज्यले आफ्ना जनतालाई दिने विश्वसनीयताका आधारमा नै यी पैसाले चलन चल्तीका लागि मान्यता प्राप्त गर्छन्। इतिहासको कुनै कालखण्ड gold standard 1870s to the early 1920s and from the late 1932 as well as frame from 1944 until 1971 को बेलामा इतिहासको कुनै कालखण्डको बेलामा जस्तो आज कुनै पनि मुलुकले आफ्नो पैसालाई सुन चाँदी जस्ता बहुमूल्य धातुहरूले ब्याकअप गरेको हुँदैन। पैसालाई राज्य संयन्त्र चलाउने माध्यम मानिन्छ। मानव सभ्यताको अर्को चरणमा आर्थिक रूपान्तरण हुँदै आउँदा विश्वभर नै डबल इन्ट्री बुक किपिङ सिस्टमको प्रयोग हुन थाल्यो। अलि पछि आएर कुल ग्रास्त उत्पादन जीडीपी अर्थतन्त्रको स्थिति मापनको मुख्य सूचकका रूपमा विकास गरियो। Double entry book keeping system प्रयोग गरेर राष्ट्रिय खाताहरू राखिन्छ र यी खातामा भएका तथ्याङ्कहरू प्रयोग गरी उत्पादन, खपत, लगानी, आयात निर्यात आदि सूचकहरू तय गरिन्छ र तिनलाई गणना गरी जीडीपी निकालिन्छ। राष्ट्रिय हरहिसाब चुस्त दुरुस्त राख्न double entry book keeping system प्रयोग हुन्छ। यस किसिमको लेखा प्रणालीको इकाई पैसा हो। यसरी हेर्दा पैसाको एउटा मुख्य काम हर हिसाब नै हो। एउटा देशभित्र एक वर्षमा भएको सामान र सेवाको मोनेटरी भ्यालु जोडेर निकालिने जीडीपी चाहिँ अहिले संसारभरि नै विकासको मुख्य सूचकका रूपमा लिइन्छ। त्यसरी हेर्दा पैसा विकासलाई हेर्ने एउटा सूचक हो। यस्तै कुनै पनि मुलुक र व्यक्तिको सम्पत्ति समेत पैसामै गनिने हुनाले पैसा स्टोर अफ भ्याल्यु पनि हो। हालको समयमा सम्पूर्ण विश्व एक प्रकारको मिश्रित आर्थिक प्रणालीतिर गइराखेको छ। नेपालले पनि मिश्रित अर्थतन्त्र अवलम्बन गरेसँगै मुलुकभित्र पुँजी बजारको विस्तार र विकास भइरहेको छ। नेपाल पुँजीवादको विकसित चरणमा नभए पनि उक्त दिशातर्फ पाइला चाल्दैछ।
नेपालका पर्यटकीय गन्तव्य चितवन, पोखरा, काठमाडौं, लुम्बिनी, सगरमाथा जस्ता सीमित र परम्परागत मात्रै छन्। सरकारले नयाँ गन्तव्यको पहिचान मात्र होइन, प्रवर्धन पनि बलियोसँग गर्नुपर्ने हुन्छ। गन्तव्यहरू प्रवर्धन नहुँदा नेपालमा आउने विदेशी पर्यटकहरूका लागि लामो समय टिकाउन र खर्च गराउन पनि नसक्ने अवस्था छ। पुँजीवादी अर्थतन्त्रमा उत्पादन प्रक्रियालाई एमसीएम को सर्किटका रूपमा बुझ्ने गरिन्छ। उत्पादन प्रक्रिया सिड मनी एमबाट शुरू हुन्छ र कच्चा पदार्थ र श्रमको प्रयोग गरेर बजारमा बेच्न सकिने वस्तु सी बनाइन्छ। बजारमा बेच्न बनाइएका त्यस्ता वस्तु सिड मनी भन्दा धेरै मूल्यमा एम बेचिन्छ। लगानी गर्दाको मूल्य एम र उत्पादनपछि बिक्री गरेको मूल्य एम बीचको अन्तर नाफा हो। पुँजीवादी अर्थतन्त्रमा पैसा उत्पादनको माध्यम हो र नाफा पनि पैसाकै रूपमा हुन्छ। त्यसैले नाफा बढी हुने भएपछि मात्र उद्योगी व्यापारीहरूले पैसा लगानी गर्छन्। अर्थतन्त्रलाई चलायमान बनाउने सबैभन्दा भरपर्दो उपकरण लगानी वृद्धि नै हो। नेपालको हालको सन्दर्भमा पनि केही नाफामूलक क्षेत्रहरू पहिचान गरेर निजी क्षेत्रलाई लगानीका लागि आकर्षित गर्न जरूरी देखिन्छ। यस्तै सरकारले पनि रूपान्तरणकारी र राम्रो प्रतिफल दिने किसिमका परियोजनाहरूमा लगानी बढाउन जरूरी छ। यसका लागि पूर्वाधार क्षेत्रमा सरकार र निजी क्षेत्र दुवैको ध्यान जान आवश्यक छ। पूर्वाधार वित्तको कुरा। अहिलेको अर्थतन्त्रमा पूर्वाधारको विषयलाई जोडौं। आर्थिक विकास र आय वृद्धिको हिसाबले पूर्वाधारमा लगानी गर्न निकै महत्वपूर्ण छ। केही विकसित मुलुकहरूको इतिहास केलाएर हेर्दा पूर्वाधारमा लगानीको महत्व प्रष्टै हुन्छ। उदाहरणका लागि संयुक्त राज्य अमेरिकालाई हेर्न सकिन्छ। पुँजी बजार दुर्घटना भएसँगै सन् 1929मा ग्रेट डिप्रेसन शुरू भयो र यसको चपेटामा अमेरिका लगायत विश्व नै पर्यो। अमेरिका आर्थिक रूपले धराशायी भयो र बेरोजगारी दर 25% सम्म पुग्यो। त्यहाँबाट निस्कन नसकेपछि त्यति बेला अख्तियार गरिएका आर्थिक सिद्धान्तहरूले काम गरेनन् भन्ने सबैलाई ज्ञान भयो। त्यति बेलाको स्थितिलाई चुनौती दिँदै जोन मेनर्ड केन्सले एउटा किताब लेखे, The General Theory of Employment, Interest and Money. त्यसमा उनले भनेका छन्, जब अर्थतन्त्र सुस्त हुन्छ तब त्यसलाई चलायमान बनाउन बजारमा माग सृजना गर्नुपर्छ। निजी क्षेत्र र घरायसी उपभोक्ताले मात्रै आवश्यक माग पूर्ति गर्न नसक्दा सरकारले माग सृजना गर्न सहयोग गर्नुपर्छ। सरकारले लगानी मुख्यत प्रतिफल दिने किसिमका पूर्वाधारमा खर्च गरेमा आवश्यक माग सृजना भई अर्थतन्त्र चलायमान हुन्छ। त्यसरी सरकारले अलिकति खर्च गरिदिँदा त्यसको बहुगुणा वृद्धिको सम्भावना हुन्छ र त्यसले पुँजी सृजना गर्दछ। दोस्रो विश्वयुद्धपछि जापान लगायत पूर्वी एसियाली मुलुकहरूले पनि पूर्वाधारको क्षेत्रमा लगानी गरेर विकासमा छल्लाङ मार्न सके। पुँजी बढाउने भनेकै पूर्वाधारमा लगानी बढाएर हो, तर पुँजी निर्माणको यो क्षेत्र निकै जटिल छ। भए जति पैसा खर्च पनि हुँदैन र समयमा पनि हुँदैन। यसमा मुख्यतया लगानी र वित्तीय समस्या छ। नेपालमा जति कर उठ्छ त्यसले पूर्वाधार निर्माणको त कुरै छाडौं, सरकारको साधारण खर्च धान्न पनि धौधौ भइरहेको छ। पुँजीगत खर्चका लागि सरकारले भएका स्रोतहरूको रचनात्मक रूपमा अधिकतम प्रयोग गर्न र थप स्रोतहरू जुटाउनु पर्ने अवस्था छ। त्यसैले पहिला कुरा समस्याको रूपमा स्रोत जुटाउन ठूलो चुनौती छ। दोस्रो, खर्च विनियोजन गरेका योजनाहरूको कार्यान्वयनको पाटो पनि कमजोर छ। परियोजना गभर्नेन्सको पाटो कमजोर छ। तेस्रो चाहिँ नियमनकारी निकायहरू कमजोर भए। नेपालमा मुख्य यी तीनवटा समस्या हुन्। त्यसैले राष्ट्रिय पुँजी निर्माण बढाउन यी तीन समस्यामा सुधार गर्न जरूरी छ। पैसा बनाउन के गर्ने? माथि उल्लेखित गरिएका तीनवटा समस्या सुधारका लागि वित्तीय स्रोतहरू परिचालन गर्नुपर्ने हुन्छ। अहिले नेपालको आफ्नै आन्तरिक वित्तका स्रोतहरू राम्रोसँग प्रयोग गर्न सकिएको छैन। जस्तो बीमा, नागरिक लगानी कोष, सामाजिक सुरक्षा कोष, विभिन्न सुरक्षा निकायका कोषहरूमा पनि पैसा थुप्रिरहेका छन्। यी कोषहरूलाई विभिन्न वित्तीय उपकरणहरू अपनाएर परियोजना पत्र तयार गरी परियोजना सञ्चालनका लागि वित्त जम्मा गर्न सकिन्छ। अहिले कोषमा जम्मा भएको पुँजीलाई लगानी गर्न नसकिरहेको अवस्था हो। आन्तरिक वित्त परिचालनका लागि जापानले दोस्रो विश्वयुद्धताका Fiscal Investment and Loan Programme ल्याएर पूर्वाधार विकास गरेको थियो।
चीनले पनि पब्लिक बोरोइङ लगानीका लागि नागरिकसँग सापटी, केन्द्र र स्थानीय सरकारबीच सापटबाट आन्तरिक पुँजी परिचालन गरी पूर्वाधारमा द्रुत विकास गर्यो। चीनले त्यसबेला 14,000 किलोमिटर तीव्र गतिको रेलमार्ग विकास गर्न आन्तरिक रूपमै पुँजी संकलन र परिचालन गरेको थियो। अमेरिकामा महामन्दीपछि राष्ट्रपति बनेका फ्राङ्कलिन डी रुजभेल्टले पनि आन्तरिक वित्त नै परिचालन गरेर पूर्वाधारको क्षेत्रमा विकास गरेका थिए। त्यसकारण नेपालका लागि पनि आन्तरिक स्रोतको पहिचान र परिचालन पूर्वाधार विकासका लागि महत्वपूर्ण आधार बन्न सक्छ। अर्को, नेपालले अहिलेसम्म घरेलु निर्माण कम्पनीहरूको क्षमता बढाएर तिनलाई मुलुकको पूर्वाधार क्षेत्रमा परिचालन गर्न सकेको छैन। इन्जिनियरिङमा मानव संसाधनको अवस्था के कति छ, कसले राम्रो डिजाइन गर्छ, निर्माण यन्त्रहरू कति छन्, तिनीहरूको क्षमता र कामदारहरू कति छन्, यी सबै एकमुष्ट जानकारी राख्ने किसिमको केन्द्रीय तथ्याङ्क प्रणाली बन्न सकेको छैन, जुन बनाउनु जरूरी छ। अर्को, नेपालले सार्वजनिक खरिद प्रणालीलाई धेरै व्यवस्थित गर्न जरूरी छ। अहिले सीओ किन्नदेखि हवाई जहाज किन्न समेत एउटै नियमावली प्रयोग हुन्छ। सामग्रीको अवस्था, आवश्यकता र औचित्यताका आधारमा खरिद प्रणाली फरक हुन सक्छ। त्यसैले सार्वजनिक खरिद व्यवस्थित गर्न जरूरी छ। विभिन्न संस्थाका व्यक्तिहरू एउटै कानून मानेर ठेक्का वा खरिदमा जाँदा धेरै गल्तीहरू हुन सक्छन्। धेरै मानिसलाई सार्वजनिक खरिद प्रणालीको दक्षता पनि नहुन सक्छ। अहिले सार्वजनिक खरिद अनुगमन कार्यालय छ, तर त्यसले सक्रिय भएर काम गरिरहेको छैन। सार्वजनिक खरिद प्रणालीबारे दक्षता बढाउने हो भने अख्तियारमा जुन मुद्दा परिरहेको छ त्यो संख्या न्यून भएर जान सक्छ। अहिले बजेटरी तौर तरिकामा पनि समस्या छ। खास गरी सरकारी क्षेत्रको पूर्वाधारका परियोजना बजेट विनियोजन हुने किसिमको परिपाटीलाई पनि ओभरहल गर्न जरूरी छ। अहिले राष्ट्रिय योजना आयोगले परियोजना ब्याङ्कको कुरा ल्याएको छ। उच्च प्राथमिकतामा रहेका योजनाहरू P1 मा राखिन्छ, तर सम्भाव्यता अध्ययन गरेर वित्तीय आकलन बिनाका परियोजना पनि P1 मा छन् अनि हचुवाको शैलीमा तिनै परियोजनाहरूमा बजेट विनियोजन गरिन्छ। 10 अर्बको योजना छ भने एक वर्षमा 20 करोड़ विनियोजन गरिन्छ, जसले गर्दा न स्रोत सुनिश्चित हुन्छ न परियोजनाले गति लिने अवस्था हुन्छ। त्यस समस्याले परियोजना कार्यान्वयनमा ढिला भइरहेको छ र परियोजनाको समग्र खर्च पनि बढाइरहेको छ। एकातिर पैसा पनि खर्च भइसकेको हुन्छ, अर्कोतिर काम पनि सकिँदैन अनि प्रतिफल प्राप्त हुने सम्भावना निकै न्यून हुन्छ। त्यस्तो अवस्थामा परियोजनाबाट हात झिक्न पनि मिलेन, जसले गर्दा परियोजनाको समय भने लम्बिरहने हुन्छ। कतिपय परियोजनाहरू 5 वर्षमा सकिन्छ भनेर त्यही अनुसारको ब्याजदर राखेर काम गरिएको हुन्छ, तर 15 वर्ष लम्बिएपछि के हुन्छ? त्यसका लागि बाहिरबाट कति सामान ल्याउनु पर्ने हुन्छ। बाढी पहिरोबाट पूर्वाधार ध्वस्त हुन पुग्दा पनि खर्च पर्छ। यसमा खास मूल्याङ्कन हुन सकेको छैन। मेलम्ची खानेपानी आयोजना त्यसको गतिलो उदाहरण हो। जस्तो सरकारले प्राथमिकतामा राखेको परियोजना यति समय सीमामा बनाइसक्नुपर्छ भन्ने र त्यसै अनुसार स्रोत र जनशक्ति व्यवस्थापन गरी दुई सिफ्टमा काम गर्ने हो भने हरेक परियोजना समयमै सम्पन्न हुन सक्छन्। अर्को समस्या परियोजना प्रमुखको जथाभावी सरुवा पनि हो। सरुवा भएको परियोजना प्रमुखलाई नयाँ ठाउँमा काम गर्न जाँदा 6 महिना बुझ्नै लाग्छ, तर नेपालमा छोटै अवधिमा प्रमुख सरुवामा पर्छन्। सरकारले प्रष्ट नीति ल्याउनुपर्छ कि ठूलो बदमाशी गरेको छ भने मात्रै सरुवा गर्ने भनेर। त्यसकारण नेपालले अब बरु थोरै परियोजना बनाउने, समयमा सक्ने र फाइदा हुने वा सम्भावना बढ़ी भएका परियोजनाहरूलाई प्राथमिकतामा राख्ने। अहिले विभिन्न पूर्वाधार क्षेत्रमा नीतिगत उल्झन पनि व्याप्त छ। जस्तो वन कटानी, जग्गा प्राप्तिले परियोजनाका लागि समय लगाइरहेको छ। विस्फोटक पदार्थ ल्याउनका लागि अनुमति लिन पनि धेरै समय लाग्छ। यी सबै समस्याका लागि एकद्वार नीतिको आवश्यकता छ। परियोजनाको प्राथमिकीकरणमा कस्ता परियोजना कुन तहको सरकारलाई दिने भन्ने पनि समस्या छ। यसमा नेपालले जोड़ दिनुपर्ने अर्को कुरा भनेको स्थानीय पूर्वाधार बनाउँदा सकेसम्म स्थानीय तहकै स्रोत साधन प्रयोग गर्ने कुरामा ध्यान दिनुपर्छ। आन्तरिक स्रोत साधनले मात्रै नपुग्ने अवस्थामा मात्रै बाहिरबाट ल्याउने नीति लिनुपर्छ, जसले गर्दा ठूलो पैसा बाहिरिनबाट जोगिन्छ। त्यो पनि एक प्रकारको आमदानी हो। अहिले नेपालको सार्वजनिक ऋण जीडीपीको 42.7% छ।
त्योमध्ये आधा आन्तरिक ऋण हो। त्यसकारण नेपालका लागि सार्वजनिक ऋण ठूलो जोखिम होइन। आन्तरिक ऋणलाई अझ व्यवस्थित गर्न सक्दा पैसा प्रशस्त निस्किन्छ। नेपालको विकासका लागि आन्तरिक ऋण र बाह्य ऋण महत्वपूर्ण स्रोत हुन्, तर ऋण लिएर बनाउने परियोजनाबाट प्रतिफल प्राप्त भने हुनुपर्ने हुन्छ, जुन राम्ररी हुन सकेको छैन। ऋण लिनु अघि पहिला नै माग छ र परियोजना उपयोग हुन्छ भन्ने ग्यारेन्टी चाहिँ हुनुपर्छ। प्रतिफल प्राप्त नहुने परियोजनामा ऋण लिन हुँदैन। त्यसकारणले आन्तरिकलाई पनि व्यवस्थित गर्ने र बाह्यलाई पनि प्रतिफलका आधारमा लिने हो भने ठिक हुन्छ। ऋणबारे गलत भाष्य बनाउनु जरूरी छैन, तर कहाँ के भन्ने निर्क्योल चाहिँ हुनुपर्छ। अहिले विभिन्न पूर्वाधार क्षेत्रमा नीतिगत उल्झन पनि व्याप्त छ, जस्तो वन कटानी, जग्गा प्राप्तिले परियोजनाका लागि समय लगाइरहेको छ। विस्फोटक पदार्थ ल्याउनका लागि अनुमति लिन पनि धेरै समस्या लाग्छ। यी सबै समस्याका लागि एकद्वार नीतिको आवश्यकता छ। अर्को, नेपालमा सरकारी र निजीको सामूहिक प्रयास आवश्यक छ। जस्तो जलविद्युत र हवाई सेवामा निजीले राम्रो प्रयास गरेको देखिन्छ। सरकारले सहजकर्ता र नियामकको मात्र भूमिका खेलेको छ। अन्य क्षेत्रमा पनि सरकारले सहयोग गरिदिएर नाफा देखाएर निजी क्षेत्रलाई लगानीका लागि आकर्षित गर्न सक्छ। यस्तो अवस्थामा सरकारले केही जोखिम व्यवस्थापन गरिदियो भने निजी क्षेत्र लगानी गर्न उत्प्रेरित हुन्छ। निजी क्षेत्र सबै जोखिम वहन गर्न चाहँदैन र सक्दैन पनि। त्यसमा सरकारले हेजिङ, भायबिलिटी ग्याप, फन्डिङ जस्ता वित्तीय उपकरणहरूको प्रयोग गरेर निजी क्षेत्रप्रति सहयोगी हुनुपर्ने हुन्छ। अर्थात निजी क्षेत्रलाई अरू पूर्वाधारका क्षेत्रमा पनि जोड्नुपर्ने हुन्छ। नेपालमा काम गरिरहेका सार्वजनिक निजी साझेदारी PPP model अभ्यासमा छ। यसलाई अझ प्रभावकारी रूपमा सञ्चालन गर्नुपर्ने हुन्छ। अर्कोतिर नेपालले जलवायु वित्त जस्ता विभिन्न अन्तर्राष्ट्रिय कोषहरूबाट पनि पूर्वाधारका लागि स्रोत जुटाउन सक्छ। विकसित देशहरूले कोष बनाउने र नेपाल जस्तो विकासोन्मुख देशहरूले लगानी योग्य परियोजना बनाएर यी कोष मार्फत लगानी जुटाउन सक्छन्। यसका लागि नेपालको पूर्वाधार कूटनीति र जलवायु कूटनीतिलाई पनि बलियो बनाउन आवश्यक छ। जलवायु परिवर्तनको हालको परिप्रेक्ष्यमा नेपालले यदि नयाँ सड़क बनाउँदैछ भने जलवायु मैत्री बनाउनु पर्ने हुन्छ। त्यसका लागि अन्य खर्च लाग्छ। खर्च जुटाउन त्यस्तो परियोजना बनाएर वैदेशिक दात्री निकाय र जलवायु वित्तका अन्तर्राष्ट्रिय कोषहरूमा बुझाएर त्यसका लागि सहमति जुटाउनु पर्ने हुन्छ। यस्तै नेपालले अब बनाउने पूर्वाधारलाई उत्पादनसँग जोड्नुपर्छ। कृषि क्षेत्रको पूर्वाधार विकासलाई जोड़ दिनुपर्छ। औद्योगिक विकासतर्फ जाँदा मूल्य श्रृंखलाको कुरा आउँछ। त्यसका लागि उत्पादनदेखि बजारसम्म जोड्न बीचमा स्टोरेजहरू, प्रोसेसिङ युनिट, कोल्ड स्टोरेज सहितको व्यवस्थामा जोड़ दिनुपर्छ। त्यसपछि सेवा क्षेत्रका अन्य विभिन्न पूर्वाधारमा जोड़ दिन सकिन्छ, जस्तो पर्यटन, सूचना तथा प्रविधिको क्षेत्रमा आवश्यक पूर्वाधार बनाउन सकिन्छ। सूचना तथा प्रविधि पूर्वाधारका लागि डिजिटल पूर्वाधार निर्माणमा विशेष जोड़ दिनुपर्छ। जस्तो एकपटक भारतीय सर्भरमा समस्या आउँदा नेपालमा इन्टरनेटको समस्या भयो, त्यसको विकल्प के त? नेपालले सेवा क्षेत्रको मूल्य श्रृंखलालाई बढाउने हो भने सरकारले डिजिटल पूर्वाधारमा ध्यान दिनुपर्ने हुन्छ। नेपालले अबको दशकलाई ICT दशक भनेर घोषणा गरेको थियो। त्यसलाई व्यवहारमा लागू गर्ने हो भने डिजिटल पूर्वाधारमा लगानी गर्नुपर्ने हुन्छ। नेपालका पर्यटकीय गन्तव्य चितवन, पोखरा, काठमाडौं, लुम्बिनी, सगरमाथा जस्ता सीमित र परम्परागत मात्रै छन्। सरकारले नयाँ गन्तव्यको पहिचान मात्रै होइन, प्रवर्धन पनि बलियोसँग गर्नुपर्ने हुन्छ। गन्तव्यहरू प्रवर्धन नहुँदा नेपालमा आउने विदेशी पर्यटकहरूका लागि लामो समय टिकाउन र खर्च गराउन पनि नसक्ने अवस्था छ। त्यसो त नयाँ गन्तव्यसम्म पुग्ने बाटो बनाइदिनुपर्छ। नयाँ सम्भावना भएका क्षेत्रलाई पनि उजागर गरेर थप पर्यटक ल्याउन सकिन्छ। यस्तै नेपाललाई स्वास्थ्य र शिक्षाको गन्तव्य बनाउन पनि सकिन्छ। सीमा क्षेत्रमा स्वास्थ्य पूर्वाधार बनाउन सकिएको अवस्थामा भारतीय सीमा क्षेत्रका जनता सेवा लिन आउँछन्। अर्थात नेपालले नाफा आर्जन हुने सम्भावना खोज्नुपर्ने हुन्छ। सेवा दिने ठाउँ बनाएपछि सरकारले सहुलियत दिनुपर्छ। सेवा र बजार जोड्ने पूर्वाधारहरू बनाउन सहयोग गर्नुपर्छ। त्यसले निजी क्षेत्रको लगानी आकर्षित गरी अर्थतन्त्रलाई चलायमान बनाउन सहयोग गर्छ। अर्को चाहिँ सरकारले छिटो छिटो नीति फेरबदल गरिरहनु हुँदैन। छिनछिनमा कानून तलमाथि गरिदिएपछि लगानीकर्ता आकर्षित हुन सक्दैनन्। त्यसैले नीतिगत स्थिरता आवश्यक छ। अहिले सार्वजनिक क्षेत्रको पूर्वाधार विकासको मोडल त्यति प्रभावकारी भएको देखिँदैन। डोजरे विकासले घर घरमा बाटो पुर्याउने गलत अभ्यास भइरहेको छ। त्यसले निम्ति आएको संकटको विश्लेषण गरेर विद्यमान तरिका परिमार्जन गर्न आवश्यक छ। पहिले विकासको मानक सड़क थियो र विकास भन्नु नै घर घरमा सड़क पुग्नु हो भन्ने धारणा बदल्न समय लाग्छ।
समग्रमा नेपालमा पूर्वाधार क्षेत्रले गति लिनका लागि उचित योजना बनाई सही डिजाइन र निर्माण उद्योगमा गुणस्तर वृद्धि गरी समयमा परियोजना सम्पन्न हुने परिपाटी बसाउन जरूरी छ। त्यस्तै पूर्वाधार विकासका लागि सरकार, निजी क्षेत्र र वित्तीय क्षेत्रको साझेदारी महत्वपूर्ण छ। सार्वजनिक खरिद प्रक्रियालाई थप सरल, पारदर्शी र लागत प्रभावी बनाउन आवश्यक छ। हालको अवस्थालाई परिमार्जन गरी सकारात्मक बाटोमा अघि बढी विकासको गति लिन अब ढिला नगरी नयाँ शैलीमा काम गर्नुपर्ने आवश्यकता छ। यसका लागि सबै जिम्मेवार भई अगाडि बढ्नुपर्छ। हाम्रो देश परिवर्तन गर्न अरू कोही आउँदैनन्, हामी आफै लागि पर्नुपर्छ।